इङ्ग्लिस भन्ने बित्तिकै क्लास 10तिर क्लास 12तिर पढे जस्तो होइन, अलिकति हामीले थोरै भास्ट तरिकाले एनालाइज गर्नुपर्ने हुन्छ। बिजनेस इङ्ग्लिस भन्ने बित्तिकै हामीले कुनै बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले वे अफ कम्युनिकेसन भन्ने कुरालाई पनि इन्टरचेन्ज गर्न सक्छौँ। किनभनेदेखि अहिलेको दुनियाँमा जो कोहीले बिजनेस कम्युनिकेसन्स आवश्यकता हुन्छ, यसमा ग्रामरका कुराहरू हुन सक्छन्, बिजनेसमा युज हुने टर्मिनोलोजीका कुराहरू हुन सक्छन्, होइन, तपाईँका एसे राइटिङका कुराहरू हुन सक्छन्, फर्मल राइटिङका कुराहरू, अफिसियल लेटरका कुराहरू, मेमो राइटिङका कुराहरू। तपाईँ कुनै एउटा अर्गनाइजेसन स्टार्ट गर्दै हुनुहुन्छ, त्यो अर्गनाइजेसनलाई प्रोपर वेमा चलाउनको लागि तपाईँले आफ्नो भेन्डरहरूसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। सो यो चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ प्रोपर वेबाट कम्युनिकेट गर्नको लागि चाहिँ हेल्प गर्छ र यो बहुत सजिलो छ। अब आजदेखि लिएर तपाईँहरूको लगभग असाढको 30 गते छ एक्जाम, होइन, असाढको 30 गतेदेखि छ भनिसके पछाडि असाढको 29 गतेसम्म तपाईँहरूले पढ्नुहुन्छ र यो पढिसके पछाडि चाहिँ के चाहिँ फाइदा हुन्छ भन्दाखेरि बिजनेस इङ्ग्लिस भन्ने चिज बहुत सजिलो छ, पास गर्न सक्छु भन्ने चाहिँ तपाईँहरूले मजाले त्यो एउटा मेन्टालिटीलाई क्रिएट गर्न चाहिँ सक्नुहुन्छ है। अब लेभल बिबिएस फर्स्ट इयरको हो र कोर्सको तपाईँहरूको कोड नम्बर भनेको 201, अनि यो भनेको कम्पलसरी इङ्ग्लिससँग रिलेटेड भयो। कम्पलसरी इङ्ग्लिस भनिसके पछाडि यसमा ग्रामरका कुराहरू पनि आउन सक्छन्, भोक्याप्सका कुराहरू पनि हुन सक्छन् है। अब यो फुल मार्क्स भनेको 100 मार्क्सको हुन्छ, पास गर्नुपर्ने तपाईँहरूले जम्मा 35 ल्याएर, 100मा 35 ल्याउन गाह्रो केही पनि छैन। जस्ट हामीलाई कहाँबाट कति नम्बरको क्वेसन सोध्छ, कसरी पढ्ने भन्ने कुराको जानकारी पाइसके पछाडि यो गर्न केही पनि छैन है, मजाले गर्न सकिहालिन्छ। अब यो कोर्स डिस्क्रिप्सन भन्ने बित्तिकै हामीले अघि नै मैले भनिहालेँ, बिजनेस इङ्ग्लिस भन्ने बित्तिकै हाम्रो प्रोपर लिट्रेचरको इङ्ग्लिस होइन। जस्तो कक्षा 11 12मा हामीले एसे पढ्छौँ, ड्रामा पढ्छौँ, भोकाबुलरी पढ्छौँ, ग्रामर पढ्छौँ, त्यो फुल्ली फोकस केमा हुन्थ्यो? लिट्रेचरमा हुन्थ्यो, ग्रामरमा हुन्थ्यो। तर यसमा चाहिँ के हुन्छ भन्दा बिजनेस कम्युनिकेसन भन्ने बित्तिकै बिजनेसका टर्मिनोलोजीहरू, बिजनेसको वे अफ कम्युनिकेसन, यी कुराहरू पर्ने भयो। त्यही भएर अलिकति फरक चाहिँ हुन्छ। अब हामी लेभल अप हुँदै गइसके पछाडि कोर्सका कुराहरूदेखि लिएर पढ्नुपर्ने कुराहरूदेखि लिएर एनालाइजिङ थिङहरूका कुराहरूदेखि लिएर सबै कुरा अलिकति चेन्जेस चाहिँ हुनसक्छ है। त्यही भएर हामीले त्यही अनुसारले मजाले प्रिपेरेसन चाहिँ गर्न पर्यो। सबैभन्दा सुरुमा चाहिँ हाम्रो युनिट 1 चाहिँ ग्रामर एन्ड राइटिङ मेकानिक्स भन्छ। यो भनेको ग्रामरबाट तपाईँहरूलाई 15 नम्बरको सोध्छ, जस्तो यसमा कनेक्टर्सहरू, मोडिफायरहरू, प्रिपोजिसनहरू, होइन, एलिमेन्ट्स अफ भेराइटिज अफ प्याटर्न्सहरूका कुराहरू, सेन्टेन्स कसरी बनाउने भन्ने कुराहरूदेखि लिएर हामीले नाउन, प्रोनाउन, प्रिपोजिसन, होइन, टेन्सका कुराहरू, सब्जेक्ट भर्ब एग्रिमेन्टका कुराहरू, कन्जङ्सनका कुराहरू, पङ्क्चुएसनका कुराहरू, क्यापिटल तपाईँको चाहिँ क्यापिटलाइजेसनका कुराहरू, नम्बरका कुराहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले केमा पढ्छौँ भन्दाखेरि ग्रामरको पार्टमा पढ्छौँ, which is very easy, बहुत सजिलो छ यो, गाह्रो केही पनि मान्नु पर्दैन है। तपाईँहरूको यो बिजनेस इङ्ग्लिस भन्ने बित्तिकै तपाईँले थोरै आफ्नो वे अफबाट लेख्न पनि सक्नुहुन्छ कि ग्रामर बाहेक अरू जति पनि टपिकहरू आउँछन्, होइन, बिजनेस ल्याङ्ग्वेजका कुराहरूदेखि लिएर तपाईँले चाहिँ बिजनेस भोकाबुलरीका कुराहरू, यी सबै आफ्नै वेमा टक्कसँगले टर्मिनोलोजी बुझिसके पछाडि लेख्न सकिन्छ है। तर ग्रामर चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा जब रुल्स बुझिन्छ, रुल्स बुझिसके पछाडि चाहिँ यो ग्रामरलाई लेख्नको लागि पनि बहुत सजिलो हुन्छ। अब युट्युबमा हेर्ने साथीहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि मैले यहाँ नम्बर दिएको छु, यो नम्बरमा सबैजनाले कन्ट्याक्ट गरेर आइहाल्नु पर्यो है। युट्युबमा हेर्ने साथीहरूको लागि चाहिँ 9745862965 मा है, 9745 यसमा कन्ट्याक्ट गर्नु पर्यो। 9745862965 मा कन्ट्याक्ट गरेर चाँडोभन्दा चाँडो आउनु पर्यो र त्यस पछाडि क्लासेसमा जोइन गर्नु पर्यो। अब यो युनिट 1 मा हामीले ग्रामर एन्ड राइटिङ मेकानिजममा हामी के के हेर्छौँ त भन्दाखेरि ग्रामरको पोर्सनलाई हेर्ने भयो, फुल्ली ग्रामरको पोर्सनमा हामी चाहिँ के हुने भयो त डेडिकेट हुने भयो। अब युनिट 2 भन्ने बित्तिकै युजिङ the business language भन्छ। बिजनेस ल्याङ्ग्वेज भन्ने बित्तिकै तपाईँले आफ्नो सोसाइटीमा कुनै पनि गुड्सहरू बेच्दै हुनुहुन्छ। मानौ तपाईँले एउटा ब्युटी पार्लर चलाउनु भएको छ, अब तपाईँको ब्युटी पार्लरको को हो त कस्टमर, टार्गेट कस्टमर को, उनीहरूसँग कसरी कम्युनिकेसन गर्नुहुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले यहाँ हेर्नुहुन्छ। र बिजनेस ल्याङ्ग्वेज कसरी बिजनेसको भाषामा बोल्ने, कसरी तपाईँको ल्याङ्ग्वेजहरू फन्डामेन्टल अफ ल्याङ्ग्वेजका कुराहरू हुन्छन्, होइन, ल्याङ्ग्वेजका मिनिङका कुराहरू हुन्छन्, सोसाइटी र कल्चरका कुराहरू हुन्छन्, होइन। त्यस पछाडि तपाईँको चाहिँ स्टाइलिटिक फिचर्सहरू, फङ्सन अफ ल्याङ्ग्वेजहरू, ल्याङ्ग्वेज किन चाहिन्छ, इफेक्टिभ कम्युनिकेसन, स्ट्रङ वर्ड कसरी हामीले बोल्ने, कुन वेबाट कम्युनिकेट गर्ने, कस्ता कस्ता वर्डहरू चाहिन्छन्, यी सम्पूर्ण कुराहरू चाहिँ हामी कहाँ सिक्छौँ भन्दाखेरि युजिङ the business ल्याङ्ग्वेजमा हामी 5 मार्क्सको आउँछ। यो चाहिँ 5 मार्क्सलाई मजाले सिक्छौँ, यो बहुत सजिलो छ, 5 मार्क्स ल्याउनलाई केही पनि गाह्रो छैन यो। अब उता माथिको 15 मार्क्स ग्रामरमा आइहाल्छ, तलबाट यो बिजनेस ल्याङ्ग्वेजबाट 5 मार्क्स आउँछ, भनेपछि अल टुगेदर हामीले 20 मार्क्सलाई कभर गर्नलाई गाह्रो केही पनि छैन।
है। र बिजनेस भोकाबुलरी त one of the most easiest chapter भन्दा पनि हुन्छ। किन भन्नुहुन्छ भने नि बिजनेसमा युज हुने टर्मिनोलोजिजहरू क्या, इडियम र फ्रेजेसहरू, एक्सप्रेसनहरू, अनि त्यस पछाडि तपाईँका कम्युनिकेसनका सिचुएसनहरू, कम्युनिकेसनका टाइप्सहरू, कम्युनिकेसन बेरियरहरू हुन्छ नि, communication types, one way communication, two way communication, verbal communication, non verbal communication, यी भनेको के भयो? बिजनेसका भोकाबुलरी भयो। हामीले बिजनेसमा के के कुरालाई पढ्न पर्छ, कसरी चाहिँ हामीले त्यसलाई पर्सुएसिभ गर्नुपर्छ भन्ने कुरा चाहिँ बिजनेस भोकाबुलरीभित्र हामीले 5 मार्क्सलाई कभर गर्न सक्छौँ। जस्तो यसमा चाहिँ स्पेसिफिक स्पेसिफिक कुराहरू हुनुभयो है। हेर्नुहोस् त, importance of business vocabulary, business भोकाबुलरीको महत्त्व किन छ त भन्ने कुरा हामीले यहाँनिर हेर्ने भयो। भनेको मतलब चाहिँ हामी बिजनेस गर्दैछौँ, तर बिजनेस गर्दै गर्दा हामीले कस्ता टर्मिनोलोजिजहरू चाहिँ युज गर्नुपर्छ। भोकाबुलरी भनेको शब्द भण्डार होइन, जस्तो गुड्स भन्ला, भेन्डर भन्ला, कम्युनिकेसन भन्ला, ठिक छ। त्यस पछाडि तपाईँको गुड कम्युनिकेसन भन्ला, पर्सुएसिभ भन्ला, त्यो भनेको के हो त, त्यसको मिनिङ हामीले एक्ज्याक्ट मिनिङ थाहा पाउनु पर्ने हुन्छ, ती टर्मिनोलोजिजहरूलाई लेख्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि कम्युनिकेसनलाई इम्प्रुभ गर्ने कुराहरू, टर्मिनोलोजिजका कुराहरू भए, ठिक छ, इडियम एन्ड फ्रेजेसका कुराहरू भए, एक्सप्रेसनका कुराहरू भए, vocabulary in communication of situation, कस्तो सिचुएसनमा कुन तरिकाले हामीले कम्युनिकेट गर्न सक्छौँ भन्ने कुराहरूदेखि लिएर vocabularies writing situations, vocabularies in speaking situation, way to improve the business vocabulary भन्ने कुरा चाहिँ हामीले ओभरअलमा युनिट 3मा चाहिँ 5 मार्क्सको लागि हेर्छौँ है। अब युनिट 4मा बिजनेस कम्युनिकेसन म्यासेजेस, यसमा चाहिँ कति सजिलो छ, ओरल म्यासेजेस, इलेक्ट्रोनिक म्यासेजेस र नन भर्बल म्यासेजेस। यो written messages, oral messages, visual message, electronic message र नन भर्बल म्यासेज, यहाँबाट तपाईँहरूलाई 5 मार्क्सको क्वेसन सोध्छ। यो बहुत सजिलो छ। रिटर्न भनेको लेखेर म्यासेजहरू फ्लो गरिन्छ। जस्तो मैले तपाईँलाई हाई भन्नु पर्यो भने नर्मल्ली हाई मुखले भन्नु र मैले कोही कुरा लेखेर हाई भन्नुमा is written. तपाईँले कुनै पनि रिटर्न फर्ममा लेख्नुहुन्छ भने र कम्युनिकेट गर्नुहुन्छ भने त्यसलाई रिटर्न कम्युनिकेसन भन्छ। ओरल भनेको बोल्ने, भिजुअल भनेको तपाईँले डेटा प्रेजेन्टेसनहरू, जस्तो तपाईँले चार्टहरू, डायग्रामहरू, बार डायग्रामहरू बनाउनुहुन्छ नि, त्यो चाहिँ के हो? भिजुअल म्यासेजेसहरू हो। इलेक्ट्रोनिक मिडियमहरूलाई युज गरेर, जस्तो इमेलका कुराहरू भए होइन, त्यस पछाडि तपाईँको म्यासेन्जर, त्यस पछाडि तपाईँको चाहिँ इन्स्टा, ट्विटर, यी इलेक्ट्रोनिक फर्मबाट चाहिँ म्यासेजेसहरू चाहिँ तपाईँले आफ्नो अर्गनाइजेसनबाट इम्प्लोइलाई, अरू भेन्डरहरूलाई, अरू सप्लायरहरूलाई चाहिँ म्यासेजेस फ्लो गर्नुहुन्छ भने त्यसलाई इलेक्ट्रोनिक म्यासेजेस भन्छ। नन भर्बल कम्युनिकेसन भनेको हामी साइन एन्ड सिम्बलहरू युज गर्छौँ, तर वर्ड युज गर्दैनौँ। हामीले नर्मल्ली बोलेको भरमा गर्दैनौँ, तर सिम्बोलहरू, जेस्चर, पोस्चरहरू युज गरेर चाहिँ हामीले कम्युनिकेट गर्छौँ भने त्यसलाई चाहिँ नन भर्बल मेसेजेस भनेर भन्छ। अब यो कुरा चाहिँ हामीले अलिकति हेर्ने बित्तिकै सिकिन्छ र बहुत यो सजिलो पनि छ, खासै केही कुरा गाह्रो पनि छैन, यसमा केही पनि छैन गाह्रो। र यो बिजनेस कम्युनिकेसन मेसेजेस 5 नम्बर त्यत्तिकै आउँछ, तपाईँले यो टपिक हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ है। यसमा हामी रिटर्न कम्युनिकेसनका टाइप्सहरू, effective written communication, oral communication, visual messages के के हुन्छ, इलेक्ट्रोनिक म्यासेजेसका टाइप्सहरूकोदेखि लिएर नन भर्बल म्यासेजेसमा कसरी हामीले इम्प्रुभ गर्न सकिन्छ सम्मका कुराहरूलाई हेर्छौँ युनिट 4मा। र युनिट 5 बिजनेस राइटिङ, यो बहुत इम्पोर्टेन्ट छ। यसमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि नर्मली प्रेस रिलिजहरू, एडभर्टिजमेन्ट बनाउने, मेमो लेख्ने, अनि मिडिया स्टोरिजहरू बनाउने, एडभर्टिजमेन्टहरू लेख्नेदेखि लिएर ब्रोडकास्टिङसम्मका र न्युज रिपोर्टसम्मका सम्पूर्ण कुराहरू पढ्नुहुन्छ बिजनेस राइटिङमा। यहाँबाट 15 नम्बरको क्वेसन सोध्छ। नर्मली तपाईँहरूलाई दुईटा अथवा तिनवटा क्वेसन चाहिँ यहाँबाट दिइरहेको हुन्छ, याद गर्नु होला है। र यो चाहिँ जस्तो तपाईँको भौचर्सहरू, गाइडलाइन्स एन्ड the इन्स्ट्रक्सनहरू होइन, मिडिया स्टोरिजहरू हामीले कसरी लेख्ने, रिलिज एन्ड एडभर्टिजमेन्टहरू, कुनै एउटा एडभर्टिजमेन्ट लेख्नु पर्यो भने कसरी लेख्ने है, मिडिया स्टोरिजहरू कसरी बनाउने, अर्को न्युज रिपोर्टहरू कसरी लेख्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर हेरिरहेको हुन्छौँ। नर्मली बिजनेस राइटिङमा चाहिँ हामी फोकस गर्छौँ। युनिट 6मा reading strategies and writing processes. अब यसमा हामीले 25 नम्बरको सोध्छ, सबैभन्दा हेभी मार्क्स कभर गर्ने पनि यो युनिट 6 हो र सजिलो पनि छ, गाह्रो केही पनि छैन है। अब यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले ड्राफ्टिङ कसरी लेख्ने, रिभाइजिङ कसरी गर्ने, समराइजिङ कसरी गर्ने, नोट टेकिङ कसरी लेख्ने होइन, यी कुराहरू, प्याराग्राफ राइटिङ कस्तो हुन्छ, प्रुफ रिडिङ भनेको के हो, एडिटिङ भनेको के हो, जस्तो हामीले कसरी एउटा हाम्रो राइटिङलाई राम्रो बनाउने भन्ने कुरा हो कि यो चाहिँ। रिडिङ स्ट्राटेजी र राइटिङ प्रोसेस भनेको तपाईँले पढ्दाखेरि बोल्दाखेरि कसरी राम्रोसँग बोल्ने र लेख्दाखेरि कसरी राम्रोसँग लेख्ने भन्ने कुरालाई चाहिँ हामीले रिडिङ स्ट्राटेजी विथ राइटिङ प्रोसेसेसमा हामीले यहाँनिर हेर्ने भयो। अर्को युनिट 7 30 मार्क्सको, यो चाहिँ तपाईँको चाहिँ प्याटर्न्स अफ राइटिङ भन्छ। प्याटर्न अफ राइटिङमा चाहिँ तपाईँको डिस्क्रिप्टिभ फर्महरू भयो है। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नर्मल्ली तपाईँको एसेका कुराहरूदेखि लिएर होइन, एसे लेख्नेका कुराहरूदेखि लिएर तपाईँले समराइजका कुराहरूदेखि लिएर है, यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँले कहाँ हेर्नुहुन्छ भन्दाखेरि न्यारेसनमा हेर्नुहुन्छ। न्यारेसन भन्ने बित्तिकै तपाईँको यहाँनिर एसेका पोइमका जनराहरू भए, स्टोरीका जनराहरू भए, वान एक्टिङ प्लेका जनराहरू भए, यी भनेको के हुन्? Patterns of writing. हामीले लिट्रेचरमा पनि अलिकति के गर्नु पर्यो, फोकस गर्नु पर्यो भन्ने कुरालाई चाहिँ यहाँनिर हेर्न खोजेको छ। र यो बहुत सजिलो छ। यसमा चाहिँ तपाईँले समरी थाहा पाउनु पर्यो, यहाँभित्र भन्न खोजेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो, त्यस्तै क्वेसन्सहरू सोध्ने भयो यहाँबाट। अब यो भनेको समरीहरूलाई समराइज गर्ने कुरा भयो भनेदेखि रिडिङ स्ट्राटेजी भन्ने बित्तिकै तपाईँले के गर्ने, क्रिटिकल अथवा क्रिटिकल पर्सपेक्टिभबाट आफ्नो रिडिङ र राइटिङलाई कसरी राम्रो बनाउने भन्ने कुरा यहाँ फोकस गरिने भयो भने बिजनेस राइटिङमा चाहिँ हामीले मेमोहरू लेख्नेदेखि लिएर आर्टिकल्स, एडभर्टिजमेन्टहरू लेख्नेसम्म पुग्यौँ। बिजनेस कम्युनिकेसन म्यासेजेसमा चाहिँ हामीले इलेक्ट्रोनिक, नन भर्बल यस्ता कम्युनिकेसनहरूलाई चाहिँ हामीले हेर्ने भयो है। र यसरी गरेर चाहिँ हामीले अल टुगेदर तपाईँहरूको 100 मार्क्सलाई कभर गर्छौँ है। अब यो 100 मार्क्सलाई कभर गर्दै गर्दा हामीले सबैभन्दा सुरुमा कहाँबाट सुरु गर्छौँ भन्दा सबैभन्दा सजिलो के, तपाईँहरूलाई पढ्न पनि सजिलो, सम्झिन पनि सजिलो, सबैभन्दा सुरुमा सजिलोबाट सुरु गर्छौँ हामी युनिट 4, जसमा written, oral, visual messages, electronic messages and non verbal messages. यो तपाईँहरूलाई वान डे मैले क्लासेस लिएँ भने इनफ नै हुन्छ, त्यहाँभन्दा बढी केही पनि चाहिँदैन। एक दिन मात्रै पढ्नुभयो भने पनि यो 5 नम्बर आयो, यहाँबाट गाह्रो कुरा केही पनि छैन 5 नम्बर ल्याउनको लागि। अर्को 15 मार्क्सको लागि अर्को 2 दिन क्लास लियो भने 15 मार्क्स ल्याउन पनि गाह्रो केही पनि छैन है। किनभने एउटा स्ट्यान्डर्ड गाइडलाइन्स फलो गरिसके पछाडि मजाले तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अनि ग्रामरबाट 15 मार्क्सको हामी ग्रामरको पार्टमा जानुपर्छ। यो चाहिँ तपाईँहरूको के भयो भन्दाखेरि ओभरअल कोर्स भयो, हामी कसरी पढ्छौँ भन्ने कुरा पनि मैले तपाईँहरूलाई भने। अब यो 30 डेजमा हामीले 100 मार्क्सलाई क्र्याक गर्नु छ भनिसके पछाडि स्पिड अलिकति बढी होला, बुझ्नु भएन भने जहाँ बुझिँदैन, जति बेला बुझिँदैन त्यति बेला ह्यान्ड रेज गर्ने, फियरलेसली सोध्ने, केही फरक पर्दैन है। किनभने हामीले सिक्ने कुरालाई बरु 5 मार्क्स मात्रै सिक्न पर्यो, मजाले सिकेर जानु पर्यो, यो कुरा चाहिँ बुझ्ने। र युट्युबमा हेर्ने साथीहरूले चाहिँ यो नम्बरमा कन्ट्याक्ट गरिहाल्नु पर्यो है, बुक पनि हेर्न पर्यो अलिअलि है। ल, युट्युबमा हेर्ने साथीहरूले चाहिँ 9745862965 यसमा म्यासेज गर्ने। र हाम्रो क्लासको फी भनेको चाहिँ एकदम सस्तो छ, क्लासको फी RS 1500 मात्रै हो है। र यसमा तपाईँले फुल सिलेबस प्लस नोटदेखि लिएर एभ्री डे क्लासेस अनि रेकर्डिङ भिडियो पनि पाउनुहुन्छ। ल ओके, आजको लागि चाहिँ हामीले कोर्सको डिस्क्रिप्सन मात्रै हेऱ्यौँ र भोलिदेखि हामी यो 5 मार्क्सको लागि एक्सर्साइज गरिहाल्छौँ है। भोलिदेखि हामीले के पढ्छौँ अरे सबैभन्दा सुरुमा बिजनेस कम्युनिकेसन म्यासेजेस पढ्छौँ है त। Written, oral, visual messages, electronic messages र नन भर्बल म्यासेजेस।